नमस्कार अनि हार्दिक स्वागत छ सदाझै फेरि पनि आज हामी भुन्टी सिरियलको रिभ्यू भिडियो लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भिडियोहरू तपाईहरुमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने यता भुन्टी र टोकोले आफ्नो घरमा आएका छन् भने यता भुन्टी आफ्नो माइत आएकी छिन् भने टोकोले यता आफ्नो जन्म घरमा आएका छन्। दर्शक साथीहरू, अब भने अघिल्लो एपिसोड हेरे अनुसार भने यता भुन्टीको बाबु आमा र जमुना दिदी एकदमै दुखी भएका छन् र निराशा भएका छन् र अङ्गालोमा बाँधिएका छन् भुन्टीको, र भुन्टी पनि आफ्नो बाबु आमा र जमुना दिदीको अङ्गालोमा बाँधिएका छन्। यतिका समयपछि आफ्नो छोरीलाई र आफ्नो आमालाई भेट्दाखेरि कसको पो मन नरोला र दर्शक साथीहरू, पक्कै पनि यता भुन्टीको बाबुआमा पनि एकदमै निराशा भएका छन्। यतिका दिनपछि आफ्नो छोरीलाई एक्लो अवस्थामा देख्दाखेरि र यसरी यो अवस्थामा नाजुक अवस्थामा देख्दाखेरि दर्शक साथीहरू, अब भने यता भुन्टीको परिवारमा एकदमै दुःखदायक पूर्ण कुराहरू भएका छन् र विगतका दिनहरू सम्झिरहेका छन् कि भुन्टीले भनेकी थिइन् कि बाबुआमा, अब भने तपाईँहरूको नाति नातिना खेलाउने रहर भएको पुरा भएको छ र अब भने म तपाईँहरू कहाँ नाति नातिना लिएर आउँछु है बाबुआमा, धेरै टेन्सन नगर्नुहोला, म यता सन्चै आरामै छु र तपाईँहरू पनि त्यता सन्चै आरामै हुनुहुँदो रहेछ। मैले यता राम्रोसँग ख्याल गरेको छु र मेरो परिवारले पनि मलाई धेरै राम्रोसँग व्यवहार गर्नुभएको छ र परिवारबाट पनि मैले त्यत्तिकै माया पाएको छु भनेर भनेकी थिइन्। र दर्शक साथीहरू, अब भने भुन्टीलाई यस्तो एक्लो अवस्थामा देख्दाखेरि यता भुन्टीको आमा बुबा र जमुना दिदी एकदमै निराशा भएका छन् र एकदमै रोइरहेका छन्। र दर्शक साथीहरू, अब भने यता भुपेन्द्र सहरबाट गाउँ आइसकेका छन् र गाउँका छिमेकी दाईहरूले र दिदीहरूले भनेका छन् कि भुपेन्द्रलाई, भुपेन्द्र तिमीले त यतिका दिनसम्म भुन्टीलाई अनेकौँ ठाउँहरूमा खोज्यौ तर भुन्टी त तिम्रै घरमा थिइन् र अस्तिसम्म त हामीले त तिम्रै घरमा देखेको, तिम्रो परिवारले तिमीलाई केही पनि भनेन भुपेन्द्र भन्दाखेरि दर्शक साथीहरू, अब भने यता भुपेन्द्र केही पनि बोल्न सकेका छैनन् र सरासर आफ्नो घरमा आएका छन्। दर्शक साथीहरू, हो पक्कै पनि स्वाभाविक नै हो, भुपेन्द्रले कमसेकम आफ्नो घर परिवारमा त खबर गर्नुपर्ने थियो र घर परिवारमा के हो कुरा भनेर सत्य तथ्य कुरा पत्ता नलगाउनको लागि त घरमा आउने थियो र उनले बिना कारणमा त्यसै हतासिएर र आत्तिएर एकदमै बाहिर बाहिर प्रेसहरूमा खोजिरहेका थिए र समाचारहरू थपिरहेका थिए। दर्शक साथीहरू, उनका छिमेकीहरूले भनेका छन् कि आजकलको जमानामा भाइरल हुनलाई र नाम परिचित गराउनको लागि मान्छेहरूले मिडियामा गएर धेरै नाटकहरू गर्छन्, रुने कराउने चिच्याउने गर्छन्। मान्छेहरू भाइरल हुनको लागि कतिसम्म गर्दा रहेछन्, आफ्नो बुढी आफ्नै घरमा हुँदाखेरि पनि बाहिर बाहिर खोजेर हिँड्छन्, कस्तो खालको मान्छे होला भनेर। दर्शक साथीहरू, अब भने गाउँका छिमेकीहरूले भुपेन्द्रको परिवारको नै सिङ्गो परिवारको नै कुरा काट्न लागिरहेका छन्। दर्शक साथीहरू, अब भने भुपेन्द्र घरमा आएका छन् र घरमा आफ्नो आमालाई देखाएका छन् र आमासँग एकदमै चुर भएका रिसले भरिएका भुपेन्द्र आफ्नो आमासँग बोलेका छैनन्। र यता भने बालकुमारी रोइरहेकी छिन् र यतिका दिनसम्म आफ्नो छोराछोरीले आफूलाई स्याहार सुसार नगरेको र वास्ता नगरेको कारणले यता बालकुमारी एकदमै निराशा भएकी छिन् र भुन्टीलाई सम्झेकी थिइन्। भुन्टी भएको भए त मलाई केही न केही गर्थिन् होला, तर मेरो सिङ्गो परिवारले मलाई हेरेको पनि छैन, मेरो वास्ता नै गरेको छैन, मलाई दबाई खान दिने टाइममा पनि दबाई खान दिएको छैन भनेर दर्शक साथीहरू यता बालकुमारी निराशा भइरहेकी छिन्। र भुपेन्द्र हरेक कोठा कोठामा गएका छन् र किचनमा सुत्दा जाँदाखेरि उनले भुन्टीलाई नदेख्दाखेरि भुपेन्द्र एकदमै हतासिएका छन्। आफ्नो बेडमा जान्छन्, बेडमा एकदम मिलाइएको बेड हुन्छ र त्यहाँ भुन्टीलाई नदेख्दा दर्शक साथीहरू यता भुपेन्द्र एकदमै निराशा भएका छन् र आफ्नो बुवालाई चिच्याएर दर्शक साथीहरू यो एपिसोड सकिएको थियो। दर्शक साथीहरू, हो पक्कै पनि उनको परिवारले नढाँट्नु पर्ने थियो, भुन्टी यहीँ छिन्, भुपेन्द्र तिम्रो र तिम्रो श्रीमतीको हामीले मिलन गराइदिन्छौँ भनेर दर्शक साथीहरू कमसेकम उनको परिवारले त भन्नुपर्ने थियो, उनको बुवाले त भन्नुपर्ने थियो। अरू सबै घरको परिवारले उनलाई ढाँटे तापनि उनले त आफ्नो छोरालाई कमसेकम सही सत्य त कुरा बताइदिनु पर्ने थियो र यही कुरामा भुपेन्द्रको मन दुखिरहेको छ। र यतिका समयसम्म मैले भुन्टीलाई कतै कहाँ कहाँ खोजिनँ र किन मेरो परिवारले यस्तो सत्य कुरा नढाँटेर भनिदिएको भए हुने थियो, किन मलाई ढाँटेको होला भनेर दर्शक साथीहरू यता भुपेन्द्र एकदमै रिसले चुर भएका छन्। र दर्शक साथीहरू, अब भने यता भुन्टी पनि एकदमै निराशा भएकी छिन् र यतिका दिनसम्म आफ्नो पोइ बुढालाई भेट्न नपाउँदाखेरि भुन्टी पनि एकदमै निराशा भएकी छिन् र आफ्नो बाबुआमासँग बस्दाखेरि पनि उनी खुसी भएकै छैनन् र उनले विगतका दिनहरू सम्झेकी छिन् र उनको परिवारले पनि विगतका दिनहरू सम्झिएका छन्। र भुन्टीले सानोमा सानो बच्चालाई कोखाएर आफूले त्यो गर्भमा रहँदाखेरि बच्चा रहँदाखेरि निकै स्याहार सुसार गरेको त्यो कुराहरूलाई स्मरण गरेर र भुन्टीलाई एक्लो अवस्थामा देख्दाखेरि एकदमै परिवारमा एकदमै बेहाल छाएको छ र कुनै सुखको र खुसीको सिमाना छैन। दर्शक साथीहरू, हो साँच्चै नै आज छोरीलाई यत्तिका समयपछि देख्दाखेरि लामो समयको अन्तरालपछि देख्दाखेरि यता बाबुआमा निकै दुःखी भएका छन् र छोरीको त्यो निराशा र कमजोर अवस्था देख्दाखेरि। र यता भुन्टीले पनि भनेकी छिन् कि सधैँ म मेरो श्रीमानसँग आउने र मेरो परिवारसँग म हाँसी खुसी आउने, अहिले म एक्लो आउँदाखेरि मेरो बाबुआमाको मनमा के बितेको होला त भनेर यता दर्शक साथीहरू यता भुन्टी एकदमै निराशा भएकी छिन् भने यता दर्शक साथीहरू यता भूमिकालाई पनि अब भने छिमेकी मान्छेहरूले पनि कुरा काट्न लागिसकेका छन्। यति धेरै पढेको मान्छे, शिक्षित मान्छेले आफैले विष पोइजन खाएर यसरी मर्ने कुरा गर्ने र मर्न खोज्ने, तिमी के भएको भूमिका र तिमीले पढाउने बच्चाहरूले पनि अब के बुझ्छन् त यसरी, तिमीले निकै ठुलो गल्ती गरेका छौ र किन तिमी पढाउन जान्छौ त भूमिका भनेर दर्शक साथीहरू यता छिमेकी दाइले पनि भूमिकाको बारेमा टिक्का टिप्पणी गरेका छन् र यता भने अब भने दर्शक साथीहरू भूमिकालाई आफ्नो जागिरबाट पनि निकालिदिएका छन्। दर्शक साथीहरू, हो साँच्चै नै आज भुन्टीलाई आफ्नो सिङ्गो परिवारले राम्रो गरेको भए आज भुपेन्द्रले आफ्नो बाबुआमालाई र बहिनीलाई पनि राम्रो व्यवहार गर्ने थिए र यता भूमिकाको पनि जागिर जाँदैन थियो। दर्शक साथीहरू, यो पनि एकदम दुःखदायक पूर्ण रहेको कुरा रहेको छ। भुन्टी घरबाट निस्केर जाँदाखेरि परिवारले त्यो गरेको त्यो गल्तीहरूलाई र त्यो पलहरूलाई सबै छिमेकीहरूले पनि थाहा पाइसकेका छन् र भनेका छन् कि ओहो नि भुन्टीले त तेरो परिवारले त भुन्टीलाई कतिसम्म हेपेका थिए र अहिले बेचारी भुन्टी अहिले माइतमा गएर बस्नु परेको छ, आफ्नो दाइले लिएर गएका छन् र भुन्टीलाई कहिले पनि यो परिवारले खुसी दिने भएनन् भनेर दर्शक साथीहरू अब भने यता गाउँका छिमेकीहरूले पनि यता भूपेन्द्रको परिवारको कुरा काट्न लागिसकेका छन् र भनेका छन् कि दर्शक साथीहरू भूमिकालाई पनि भनेका छन् कि त्यति धेरै माया गर्ने भाउजूलाई पनि यस्तो गर्ने भनेर। र दर्शक साथीहरू अब भने यता भूमिकाले पनि आफ्नो आमालाई भनेकी छिन् कि आमा अहिले सन्चो नहुँदाखेरि मात्र भाउजूलाई भाउजू मेरो बुहारी मेरो बुहारी भन्नुभएको छ, फेरि सन्चो भएपछि त पहिला गर्ने जस्तै व्यवहार गर्ने होला नि त आमा, त्यस्तो नगर्नु है आमा भनेर दर्शक साथीहरू यता भूमिकाले पनि आफ्नो आमा बालकुमारीलाई सम्झाएकी छिन्। दर्शक साथीहरू अब भने के भूपेन्द्र र बालकुमारीको फेरि पहिलाको जस्तै आमा छोरीको जस्तै सम्बन्ध होला त? दर्शक साथीहरू अब भने भुन्टी र भूपेन्द्रको के साँच्चै नै मिलन होला त? दर्शक साथीहरू अब भने के भूपेन्द्रलाई कसले भनिदिएला त अब बुहारी माइत छिन् भनेर र हाम्रै कारणले यस्तो भएको भनेर के अब भूपेन्द्रको बाबुले सत्य कुरा भनिदिएला त? दर्शक साथीहरू पक्कै पनि भूपेन्द्रलाई सत्य कुरा भन्नुपर्छ र ढाँट्नुपर्छ भनेर भूपेन्द्रको बुवा कतै घर छोडेर त गएका छैनन्। दर्शक साथीहरू अब भने यता टोकलीले आफ्नो बहिनीलाई माइत लिएर गइसकेका छन् र धेरै समयपछि माइत राख्दाखेरि कतै गाउँको मान्छेले त केही त भन्ने होइन। दर्शक साथीहरू तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भिडियोहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभ दिन।